झोले, जसको शाब्दिक अर्थ हुन्छ अरूको झोला बोक्ने र अन्धभक्तको अर्थ हुन्छ बिना कुनै विचार गरिने भक्ति। नेपालमा पछिल्लो समय यस्ता विभिन्न झोले अथवा अन्धभक्तको शब्दहरूको प्रयोग विभिन्न प्रकारका गाली गलौजका शब्दहरूमा प्रयोग गरिने गरिन्छ। विशेष गरी कुनै पनि राजनीतिक पार्टीप्रति गहिरो आस्था राख्ने व्यक्तिहरूलाई र आस्था राखेकै भरमा यस्ता प्रकारका टीका टिप्पणीहरू गर्ने गरिन्छ। वास्तवमा झोले अथवा अन्धभक्त भनेको के हो? पार्टीप्रतिका अन्धभक्तहरू विश्वमा अन्यत्र पनि हुन्छन् अथवा नेपालमा मात्रै हुन्छन्? वास्तवमा यदि अन्त पनि हुन्छन् भनेदेखि पार्टी अन्धभक्तलाई अङ्ग्रेजीमा के भनिन्छ र त्यसको इतिहास कहिलेदेखि सुरुवात भयो, हामी यो भिडियोमा रहेर यस विषयमा विशेष चर्चा र परिचर्चा गर्नेछौँ। वास्तवमा यस्ता प्रकारका पार्टीका अन्धभक्तहरू नेपालमा मात्र नभएर विश्वभरि नै छरिएर रहेका हुन्छन्। विशेष गरी पार्टी अन्धभक्तलाई अङ्ग्रेजीमा partisan, party loyalist, party hack अथवा पार्टी जिलट भनेर समेत चिन्ने गरिन्छ। पार्टिसनको अर्थ हुन्छ जो व्यक्ति कुनै विशेष राजनीतिक दल, समूह, व्यक्ति, विचारप्रति निष्ठावान र अन्ध समर्थक हुन्छ। त्यसैगरी व्यक्तिहरू आफ्नो दलको पक्षमा दृढतापूर्वक उभिन्छन् र प्राय अन्य दृष्टिकोणको आलोचना गर्छन् र उनीहरू आफ्ना विचार र निर्णयप्रति तटस्थ नभई आफ्नो दल वा समूहको स्वार्थलाई प्राथमिकता दिन्छन्। आफ्नो पार्टी वा समूहले भनेको सबै सत्य मान्ने र अरूले भनेको चाहिँ असत्य र भ्रम फिजाएको संज्ञा दिने गर्दछन्। आफ्ना पार्टीका विरुद्ध बोल्नेहरूलाई देशद्रोही वा देश विदेशीको एजेन्ट भएको आरोप समेत लगाउने गर्दछन्। पार्टिसन अर्थात् राजनीतिक अन्धभक्त शब्दको उत्पत्ति 16औं शताब्दीको फ्रान्सेली शब्द पार्टिसन र इटालियन शब्द पार्टिजियानोबाट सुरु भएको हो, जसको अर्थ पक्षपाती वा समर्थक हुन्छ। सुरुमा यो शब्दले युद्धमा विशेष पक्षका लागि लड्ने लडाकुहरूलाई जनाउँथ्यो, विशेष गरी गुरिल्ला युद्धमा संलग्न सिपाहीहरूलाई। पछि यसले राजनीतिक क्षेत्रमा प्रवेश गरेर कुनै राजनीतिक दल वा विचारप्रति अन्धभक्त समर्थकहरूलाई जनाउन थाल्यो। त्यसैगरी पार्टी जिलोटको इतिहासको कुरा गर्नुपर्दा यसलाई कट्टर पार्टीको कट्टरपन्थी भनेर पनि चिन्छ। जिलोट शब्दको उत्पत्ति पुराना यहुदी धार्मिक समूह जिलोट्सबाट भएको हो, जसले रोमी शासकको विरोधमा कट्टरपन्थी आन्दोलन चलाएका थिए। यो शब्द पछि अङ्ग्रेजीमा समर्थन वा अन्धभक्तलाई जनाउन प्रयोग हुन थाल्यो। राजनीतिक क्षेत्रमा पार्टी जिलट्स शब्द खास गरी 20औं शताब्दीमा लोकप्रिय हुन थालेको हो, जब मान्छे पार्टीप्रति अन्धभक्त देखिन थाले। अब कुरा गरौँ विश्वमा यस्ता पार्टिसन अथवा पार्टीका अन्धभक्त कुन देशमा कति छन्। प्यू रिसर्च सेन्टरका अनुसार विश्वमा अमेरिका र दक्षिण कोरियामा यस्ता व्यक्तिको सङ्ख्या अत्याधिक रहेको छ। प्यू रिसर्च सेन्टरका अनुसार सन् 2022 को नोभेम्बरमा गरेको अध्ययनले साउथ कोरिया पहिलो र दोस्रो स्थानमा संयुक्त राज्य अमेरिकालाई देखाएको थियो। त्यसैगरी पछिल्लो तथ्याङ्क हेर्दा संयुक्त राज्य अमेरिका पहिलो, दोस्रो स्थानमा भारत र तेस्रो स्थानमा ब्राजिल, चौथो स्थानमा टर्की छ भने पाँचौँ स्थानमा संयुक्त अधिराज्य बेलायत रहेको छ। संयुक्त राज्य अमेरिकामा डेमोक्रेटिक र रिपब्लिकन पार्टी, इन्डियामा बीजेपी र भारतीय काङ्ग्रेस, त्यसैगरी ब्राजिलमा पूर्व राष्ट्रपतिका समर्थक र उनका प्रतिद्वन्द्वीहरूबीच पक्षपात अथवा बढी अन्धभक्त देखिने गरेको छ। त्यसैगरी नेपालको कुरा गर्नुपर्दा विभिन्न तथ्याङ्क अनुसार नेपालमा जति पुराना दल त्यति धेरै अन्धभक्तहरू रहेका छन्। नेपालको सबैभन्दा धेरै अन्धभक्तहरू नेपाली काङ्ग्रेसमा रहेको तथ्याङ्कले देखाएको छ भने दोस्रो, तेस्रो र चौथोमा क्रमशः नेकपा एमाले, नेकपा माओवादी र राप्रपा छन्। यसै राजनीतिक कट्टरपन्थी अथवा पार्टी जिलर्स अथवा पार्टीजनले गर्दा आज विश्वमा धेरै घटनाहरू घटिरहेका छन्। त्यसको पछिल्ला केही उदाहरणहरू हुन् ब्राजिलका पूर्व राष्ट्रपति जायर बोल्सोनारोका समर्थकहरूमा देखिने कट्टरता। बोल्सोनारोका प्रति उनका समर्थकहरू यतिसम्म वफादार छन् कि उनले गरेका विवादास्पद निर्णय र अभिव्यक्तिलाई पनि समर्थन गर्छन् र बोल्सोनारोको विरुद्ध अभिव्यक्ति दिनेलाई देशद्रोही भन्दै हिँड्छन्। बोल्सोनारोप्रतिका उनका समर्थक यो अन्धभक्तिपन अझै धेरै कोरोना कालमा देखियो। यतिसम्म कि कोरोना भाइरस महामारीको बेलामा बोल्सोनारोले खोपको विरोध गर्ने, मास्क र लकडाउनको वास्ता नगर्ने भन्दै कोभिडलाई सामान्य रुवाखोकी हो भनी अभिव्यक्ति दिए। वैज्ञानिक र स्वास्थ्य संस्थाले उनका विचारलाई आलोचना गर्दा पनि उनका समर्थकले उनको विचारलाई समर्थन नै गरिरहे। त्यसैगरी विश्वमा अत्याधिक धेरै झोलेपन्थी अथवा अन्धभक्ति देखिएको अर्को घटना पनि छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप आर्दोआनका समर्थक पनि त्यस्तै झोले र अन्धभक्त छन्। राजनीतिक जीवनको अधिकांश समय धार्मिक, सामाजिक र सांस्कृतिक विचारहरूको प्रचार गरेका उनलाई समर्थकले टर्कीको ऐतिहासिक राजनीतिज्ञका रूपमा लिन्छन्। विपक्षको आलोचनालाई एर्दोआनका समर्थकले धर्म विरोधी भनेर आलोचना अथवा चित्रण गर्ने गर्दछन्। उनीहरू एर्दोआनका बारेमा सामाजिक सञ्जालमा टीका टिप्पणी र ह्यासट्याग लगाउन 24 घण्टा तम्ताइरहेका हुन्छन्। अझ भनौँ, उनका समर्थकहरूले सामाजिक सञ्जालमा वितण्डा नै मचाइरहेका हुन्छन्। प्रेस स्वतन्त्रता र सञ्चार माध्यमप्रतिको नियन्त्रण, मानव अधिकार हनन र विरोधी दबाउन दमन, भ्रष्टाचार विरोधीहरूलाई कठोर सजाय दिने जस्ता कार्यहरू गर्दै आएका छन् उनले, जसको कारण देशमा बेला बेलामा सरकार विरुद्ध ठुल्ठुला आन्दोलनहरू भइरहेका हुन्छन्। मानव अधिकार, लोकतन्त्र, अर्थतन्त्र जस्ता पक्ष धरापमा पर्दा समेत एर्दोआनका झोलेहरू ताली पिट्दै बसिरहेका हुन्छन्, जुन कुरा नेपालमा पनि बेला बेला देखिने गर्दछ। जिलोटी अथवा अन्धभक्ति जुनसुकै क्षेत्रमा भए पनि त्यसले राम्रो सङ्केत दिँदैन, चाहे त्यो धार्मिक, जातीय, साम्प्रदायिक होस् या राजनीतिक, चाहे त्यो 1947को भारतमा भएको धार्मिक द्वन्द्वको कुरा होस् या सिरिया, बेलायतको ब्रेक्जिटको कुरा गरौँ या रुसमा पुटिन समर्थक र उनको विरोध गर्ने नागरिकलाई गर्ने दमन। जे होस्, कसैप्रति अन्धभक्ति देखाउनु राम्रो होइन। अन्धभक्त भएर कसैको पछि लाग्नुको सट्टा आफ्नो विचार र विवेकको प्रयोग गरौँ। पार्टी वा समूहको निष्ठावान भक्त बन्नुको सट्टा सच्चा कर्मको निष्ठावान बनाऊ। धन्यवाद।